युकेबाट सबैभन्दा धेरै उठेको सुम्निमा पारुहाङको लागि 5.5 करोड है। र त्यो 5 करोडमा बोल कबोल गरेको थियो है। त्यसमा अहिले कति आइसक्यो, कति आउनु बाँकी छ, बाँकी छ भने किन ढिलो? त्यो तपाईँहरू यहाँ निर्माण समितिको को को हुनुहुन्छ, तपाईँहरूले उता प्रश्न गर्नुहोस्, सोध्नुहोस्, यहाँ ढिलो भइसक्यो भनेर।
तपाईँले यो एउटै कुरामा नअल्झिम, सुन्नुहोस् न, सुन्नुहोस् न दाइ, यो कुरामा नअल्झिम भन्नुको लागि समस्या आउँछ, तपाईँ समस्या सुन्नुहुन्छ, फेरि फर्केर जानुहुन्छ। किन डरिन्छ भन्दा समस्याको समाधान गरेर जानुहुन्न क्या तपाईँ। उहाँहरूले कहाँसम्म हो त सिमाना? काममा त तपाईँले छोडिदिनु भयो होइन? तपाईँले सात सिमाना देखाउनु पर्छ कि पर्दैन? सीमाङ्कन गरेर देखाउनु पर्छ कि पर्दैन? जस्तै तपाईँले जग्गा मसँग लिनुभयो, कहाँसम्म मेरो जग्गा तपाईँले लिनुभएको त्यो पनि तपाईँले मलाई सोध्नु भएको छैन भने, मैले मेरो जग्गा कहाँसम्म थियो मैले तपाईँलाई देखाएको छुइनँ भने एक्कासी काम अगाडि बढेर त अब गुनासो त आउँछ नै आउँछ, यो ठुलो कुरा होइन। तर तपाईँले चाहिँ आएर सीमाङ्कन गरेर यो यति चाहिँ सुम्निमा पारुहाङको एरिया है भनेर चाहिँ देखाउनु पर्यो। त्यो भित्र के के छ कसो छ त्यो तपाईँ नै जान्नुहोस्।
सबैलाई सेवा नमस्कार। हामीले गरिरहेको राम्रो कामको सबैले चाहिँ सहयोग साथ दिइरहनु भएको छ, विशेष गरेर स्थानीय साथीहरू, उहाँहरूलाई धेरै धेरै हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अब अहिले कुरा चाहिँ बजारमा के आइरह्यो भने हामीले यो प्रतिष्ठानको लागि हामीले ल्यान्ड कति जग्गा कति किनिसक्यौँ, कति किनेका छैनौँ, कति के अरे हामीले दिइसक्यौँ, कति दिइसकेका छैनौँ भन्ने कुराहरूमा आज छलफल रहोस् भन्ने मलाई लाग्छ। र स्थानीयवासीहरू को कसको चाहिँ नि तपाईँहरूको पैसा अहिलेसम्म कम्प्लिट भएको छैन, त्यो कुराहरू अब हाम्रो चाहिँ नि उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो चाहिँ नि कोषाध्यक्षज्यू हुनुहुन्छ, यो कुराहरू अहिलेसम्म निप्टिसक्नुपर्ने थियो, हाम्रो कोषमा पैसा होला। विभिन्न समयमा विभिन्न बजारमा विभिन्न साथीहरूले भनिरहनु भएको छ कि हाम्रो पैसा अहिलेसम्म यो भयो त्यो भयो भन्नुहुन्छ। र अहिले स्थानीयहरूले जो यहाँ हुनुहुन्छ तपाईँहरूले आजै भन्नुपर्छ, राजेन्द्रले फोन उठाउँदैन भनेर तपाईँहरू दुखी भइरहनुभन्दा आज तपाईँहरूले यही समाजमा यही हाम्रो भेलामा तपाईँहरूले उहाँलाई क्लियर गरेर तपाईँहरूको के के छ कसो छ यो आजै क्लियर होस्। बार बार एउटै ल्यान्डको एउटै सब्जेक्टमा हामी बार बार बस्नु नपरोस्, त्यस कारणले आज डिक्लेयर गरेर चाहिँ नि तपाईँहरू एक आपसमा हामी तपाईँको सम्बन्ध अमर रहोस् भन्न म चाहन्छु। यहाँ अग्रपङ्क्तिमा खटिरहने हाम्रो क्युआरटीका साथीहरूले गर्नुभएको काम र चाहिँ हाम्रो चाहिँ निर्माण समितिको हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष दत्त दाई हुनुहुन्छ, यहाँहरूले स्थानीयलाई राखेर आज कस्तो के के छ स्थानीयसँग बृहत छलफल गरेर यसलाई एउटा निकास दिनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म आजबाट यी कुरा सानोतिनो कुराहरूमा हामी अल्झिरहनु पर्दैन। हामी आउँदा यो हाम्रो यो भएन, हाम्रो यो हुनुपर्ने थियो भन्दाखेरि कसैले पनि आफ्नो बास र आफ्नो जग्गा मिचिरहँदाखेरि, आफ्नो जग्गा दिइरहँदाखेरि त्यसको मूल्य पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले यो चाहिँ समयमा हामीले बुझाउनुपर्छ भन्ने लाग्छ। र अब हामीसँग कोष नभएको खण्डमा उहाँहरू हामीले अलग तरिकाले कम्युनिटी गर्ने, तर हामीसँग कोष छ भने यो उहाँहरूको जग्गाको चाहिँ आज चाहिँ यो कुराहरू सुल्टाइयोस् भन्न म चाहन्छु। विशेष गरेर उपाध्यक्षज्यू र हाम्रो कोषाध्यक्षज्यूलाई धेरै कुराहरू गर्छन्, यो कुराहरू उहाँहरूलाई असन्तुष्टि भएरै गरेको होला या के गरेको, यो चाहिँ आज हामी पछाडि पर्दा पछाडि बोल्नुभन्दा हामी आज टुगेदर हामी सबै समाजमा बसेर बोलिरहेका छौँ। यति बेला हामी सबैले हाम्रो भित्रबाट आफ्नो मन्थनका कुराहरू, हामीका गुनासोहरू यहीँ पोखौँ। आज पनि चाहिँ हाम्रो चाहिँ पार्टीको अध्यक्षज्यूले भन्नुभयो, हामीले सबै कुरा आफ्नो साथीलाई फेसबुकमा विभिन्न कुराहरू लेखिरहन्छौँ, कमेन्ट गरिरहन्छौँ, यो कुरा नगरौँ। हामीमा केही काम गर्ने मान्छेको गल्ती हुन्छ, देउताको गल्ती भइरहेछ भने हामी काम गर्ने मान्छेको गल्ती हुन्छ। गल्ती हुँदै गर्दाखेरि गल्ती गर्नेले स्वीकार गर्न सक्नुपर्छ। र अबदेखि हाम्रो टिममा, हाम्रो चाहिँ यो धरानमा, हाम्रो नगरमा यस्ता कुराहरू हुनु हुँदैन भन्ने लाग्छ। र हाम्रो टिमलाई विशेष गरेर हामीलाई समर्थन गरेर आउनुहुने तपाईँ सम्पूर्ण चाहिँ नगरवासीहरू, तपाईँहरूप्रति हाम्रो ठुलो आशा भरोसा छ। र हामी सबै कुराहरू मन्थनबाटै सचिएर जान्छौँ, हामी एकता, हामी संवादबाटै सचिएर जान्छौँ, हामी लेखेर कोही ठुलो हुँदै छैन। त्यस कारणले गर्दा यहाँहरूलाई म नगरको अध्यक्षको हैसियतले यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सच्चिनु बाहेक अरू केही छैन। त्यस कारणले हामी सच्चिनुपर्छ भन्ने मलाई लाग्छ। र यी कुराहरूमा विशेष गरेर अब उपाध्यक्षज्यू र कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूबाट यी कुराहरू समस्याको समाधान रहोस् भन्ने मेरो चाहना हो। त्यस कारणले गर्दाखेरि मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब म बोलौँ।
हुन्छ, बोल्नुहोस् न।
उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू, हाम्रो देवदाईहरू, भान्जा भान्जीहरू, पछाडि बसेको चेलीबेटीहरू, दाजुभाइहरू, म एउटा सुक्खा डाइरेक्टर खोलाको, अर्काको मात्रै गाली खाने कोषाध्यक्ष, साह्रो दुःख छ मलाई। म त्यसबाट विनम्र अनुरोधको साथ सेवारो भन्न चाहन्छु।
सेवारो।
यो कुरो के हो भनेदेखि चाहिँ पहिलो कुरो त आर्थिक बाहिरबाट आउनु नै ढिलो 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 पन्साउनै साह्रो पर्ने हो। दोस्रो कुरो कति यहाँ अझै तिर्नु बाँकी छ। त्यो किन तिर्नु बाँकी भयो भन्दा कोही पूर्व कोही पश्चिम गयो। अब 1-2 करोड पनि अब हातमा राखेन भने त अब त्यो जग्गा किन्नु साह्रो पर्छ। अनि अर्को कुरो छ भने हाम्रो स्थानीयमा अलिकति भाउ बढ्यो भनेको न्यु खोज्ने, यस्तो नगरिदिउँ न। यो त हाम्रो के अरे सुम्नीमा पारुहाङको लागि, देव देवताको लागि हो क्या, हाम्रो गोजीको लागि होइन। बरु मैले यहाँ जग्गा किन्दा मामा मलाई 20 लाख दे यो जग्गा लैजा भन्दा बरु ठिकै छ, केही जस्तो लाग्दैन मलाई। तर यो देउताको लागि भाउ नकसिदिनुहोस्। यही हो सबभन्दा मेन चाहिँ दुःख भनेको हाम्रोमा यो भाउ कसेर न्यु खोजेर भइरहेछ। अब हिजो एकजना भान्जीको त्यहाँ ढुङ्गा चलाएको छ, नाच्दिनुहोस् म एक ट्र्याक्टर किनिदिन्छु भनेको छ मैले। उसको लागि कहाँ के बनाउँछ पुर्याइदिन्छ बरु। अझ भने 1-2 बोरा सिमेन्ट पनि म घर बनायो भने दिन्छु। त्यस्तो दयालु मान्छे हो म अरू जस्तो जान्दिनँ। म हाँस्छु, खेल्छु, हिँड्छु, मलाई अरू त्यो केही जान्दिनँ। त्यसले गर्दाखेरि भाउ नकसिदिनुहोस्, यो देवी देउताको लागि हो। अहिले लगभग तपाईँको झन्डै 14 करोड समथिङको हाम्रो जग्गा जमिनमा गइसक्यो। भरे जग्गा भने कति पनि छैन। अनि लाजै मर्दो छ, सबै कसिन्छन्, कस्ती है मलाई उसलाई यति दियो उसलाई यति दियो भन्ने, कोही कोही के भन्ने, कोही च्याङ च्याङ गर्ने। हामीले आफ्नो बाटो आफै छेक्दैछौँ क्या। यो नगरिदिउँ, खुल्ला गरिदिउँ बाटो। मेरो बिन्ती छ, भाउ नकसौँ। कतिले पनि पुग्दैन मान्छेलाई पैसा। मलाई मेरो 1 लाख रुपियाँ पेन्सन छ र मलाई पुग्दैन, पुग्दैन है। यस्तो खालको अभावले गर्दाखेरि अनि हामीमा एक आपसमा मेलमिलाप छैन। एउटाले एउटा कुरा गर्छ, एउटाले एउटा कुरा गर्छ, एउटा आयो यसो भन्छ, उसले नै फलाना हो फलाना हो भन्छ। अब यसबाट चाहिँ वञ्चित भएर आज यहाँ हामी जति भएका छौँ एकजुट भएर यो सुम्निमा पारुहाङलाई अगाडि लैजाउँ। मेरो सपनामा पनि त्यही छ। त्यहाँ नाग बस्थ्यो, त्यो पनि मैले हटाएर तल पारिरहेको छु, अब आउँदैन त्यो। तर यो मूर्ति बनाइसकेपछि नाग घुम्छ, यो लेखेर राख्नु, घुम्छ घुम्छ। यो नाग पनि मैले त पक्का प्रत्यक्ष देखेको छुइनँ, तर मैले आत्मामा हेर्दाखेरि छिर्के मिर्के रातो यस्तो खालको रहेछ,
कथुरे छ हौ, कथुरे सिधै हेर्नुहोस् न, कथुरे छ।
कति रहेछ होला, त्यस्तो छिर्के मिर्के छ। अनि त्यो दुईटा छ।
तपाईँले हेर्नु देखाउने भने म देखाइदिएँ नि सरलाई लगेर।
अनि होइन दुईटा कथुरे छैन नि त,
एउटा कालो छ, एउटा कथुरे देखेको मैले।
एउटा सेतो छ, सेतो छ।
त्यहाँदेखि दुईवटा बेग्लै बेग्लै छन्। त्यो भालेपोथी हो, उनीहरूको बच्चाहरू छ, बच्चाहरू पनि रहेछ।
के ढुङ्गामा छ नि देखिँदैन।
त्यो बच्चाहरू चाहिँ एक ठाउँ बस्नु नदिँदो रहेछ, अर्को भिरतिर सर्दो रहेछ। यहाँ बस्दैन त अब बच्चाहरू सर्छ, आमा बाउ लिएर हिँड्दैन। याद गर्नु होला, नागको त त्यस्तो हो नि, फेरि बुझ्नुहुन्छ हुन्न, किन हामी त देवी देवताहरू यसो अलिअलि खेलाउने बानी भएर, चलाउने बानी भएर त्यस्तो। अझ जानेन भने हातै दोबारिदिन्छ मान्छे नै, ठाउँको ठाउँ यस्तो निरञ्जन बनाइदिन्छ। तर जे होस् पछि निस्किन्छ, त्यसलाई पुज्नुपर्छ। यो पनि ओडारमा राखिदिएको छ। बेला बेला हामीले नागपञ्चमीमा गएर यसो पूजा गर्दा केही फरक पर्दैन, उसले चाहिँ भिर पहरा यस्तोहरू संरक्षण गर्ने चिज हो। र हामी अहिले जति बसेका छौँ, प्लिज कृपा गरेर ल्याङल्याङ नहोस्। यहाँ एकजनाले ल्याङल्याङ गरेपछि सबै काम बिग्रिँदो रहेछ क्या, यसो नगरौँ। अनि श्रमदानमा आउने साथीभाइहरूले पनि के हो कसो हो यसो सोचेर मात्रै गराइदिनु होला। श्रमदानमा आउने पनि अब त्यत्तिकै आफ्नो गर्ने हो। अनि यहाँको सबैसँग श्रमदान होस् चाहे जो होस्, मेलमिलापले यो के अरे सङ्घर्षको साथमा सुम्निमा पारुहाङ चाहिँ मूर्ति बनाऊँ भन्ने मेरो चाहिँ लक्ष्य छ। त्यही भएर सबैलाई सेवारो भन्ने यति नै।
त्यसै पनि सोध्छन् है। म पनि हरेक सङ्घ संस्था भएकोले सबैले चिन्छ र अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण कहाँ केसम्म पुग्यो भन्ने मलाई सोध्छन् त्यसैले। र म पनि आर्थिक दाता हो। मैले आफ्नो बाउआमाको, स्वर्गीय बाउआमाको नाममा 1,03,941, 3941 मेरो नम्बर आज। त्यो भएको कारणले मैले यो प्रश्न पनि गर्नु मेरो अधिकार हो हैन। र म करिब युकेबाट आएको 2 साल भयो होला है। र अस्ति जिएनजेको समय पनि अलिकति समस्या परेर गएँ, त एक महिना फर्किहालेँ। अब फेरि त्यस्तै समस्या भएकोले म जाँदैछु चाँडै, तपाईँहरूलाई जानकारी। र म जानुसाथ उहाँ सबै साथीहरूले मलाई सोध्छ त्यसै यो सुम्निमा पारुहाङको विषयमा अनि कोका 1 र 2 को विषयमा है, यो सोध्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई केही अब सोध्छु, त्यसको तपाईँहरूले के भन्नुहुन्छ त्यही फिडब्याक मैले जस्तोको तस्तै कपी गरेर उहाँ पेस गर्छु। किनभने उहाँहरू त दाताहरू त धेरै त उहाँ छ। किनभने हर्क साम्पाङ उहाँ माननीय अहिले मान्य हुनु, उहाँ आउँदाखेरि म पनि त्यहाँ थिएँ युकेमा। उहाँको प्रत्येक इभेन्टमा म पनि त्यहाँ उपस्थित भएँ। युकेबाट सबैभन्दा धेरै उठेको सुम्निमा पारुहाङलाई 5.5 करोड है। र त्यो 5 करोडमा बोल कबल गरेको थियो है। त्यसमा अहिले कति आइसक्यो, कति आउनु बाँकी छ, बाँकी छ भने किन ढिलो? त्यो तपाईँहरू यहाँ निर्माण समितिको को को हुनुहुन्छ तपाईँहरूले त प्रश्न गर्नुहोस्, सोध्नुहोस् यहाँ ढिलो भइसक्यो भनेर। उहाँ किराँत र यहाँको अध्यक्षहरूसँग सम्पर्क गर्नुहोस्, छिटो त्यहाँबाट आउँछ। मैले तपाईँहरूलाई सल्लाह दिएको है। यो अब कति भइसक्यो होइन, अनि यो जग्गा किन अहिलेसम्म के भएको छ, किन कसो होइन, त्यो विषयमा यहाँ निर्माण समिति तपाईँ हामी सबै लागि पर्नुपर्छ है। कहाँसम्म अहिले पुग्यो, के हुँदैछ, अनि जग्गा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि जग्गा कति खरिद गरिसक्यो, अब बाँकी कति छ। अब त्यो मैले सुन्दाखेरि 3 कट्ठा कति बाँकी छ भने युकेमा छ भने भन्नुहोस्, किराँत र याखोको अध्यक्षलाई भन्नुहोस्, उसले को को अब राई नै होला ती या को छ, उहाँ मार्फत त्यो उहाँलाई चाँडो यता झिकाउन सकिन्छ। ढिलो नगरौँ, जति ढिलो गरिन्छ तपाईँ हामीलाई ढिलो हुन्छ है। त्यसले गर्दाखेरि अब कति कति पैसा आइसक्यो, कति बाँकी छ 5.5 करोडमा बोलकबलमा है युकेको। अब जग्गा कति कति किनिसक्यो, अब कति छ किन्नु बाँकी, त्यो तपाईँहरूले चाहिँ भन्नुहुन्छ भने म त्यही उहाँनिर भन्छु, उहाँहरूले त्यसो मलाई क्वेसन गर्छ है। अनि त्यसले गर्दाखेरि अर्को कुरो यो त भइगयो है। अर्को कुरो यो जुन कोका 1 र 2, कोका 1मा मैले 1,07,000 मेरो भतिजो जितेन्द्र रुम्दाले साँगुरी गाउँपालिकाको अध्यक्ष, म आएको थिइनँ, मेरो छोरा आउँदाखेरि मेरो भतिज मार्फत यहाँ तल कहाँ पुग्दाखेरि उहाँ पछ्याउँदै गएर हात लगाएको हाम्रो जस कोका 1को हाम्रो उहाँ दत्तजी उहाँले लिनुभएको मैले सबै फोटो देखेँ। 1,07,000 अनि एउटा बेल्चा दिएको छ, त्यो मेरोमा छ है, लेखेको छु। अनि त्यो चाहिँ मेरो आमा बाउको नाममा मैले शिलालेखमा हुन्छ भनेर मैले पठाएको। त्यो शिलालेख लेखियो होला, कता के थुप्रेको छ, त्यसको लागि पनि तपाईँहरूले पहल गर्नुहोला है। यदि तपाईँहरूले शिलालेखको लागि त्यो रकम पुग्दैन भने युकेमा आह्वान गर्नुहोस्, शिलालेख राख्नु होला, अहिलेको अहिले पैसा उठ्छ लु, मै दिन्छु लु, कति पुगेन। जग्गा त त्यसै पनि नगरले देला नि, हाम्रो माननीयले कुरा गरेपछि दिँदैन र। किनभने एउटा बाबुआमाको नाममा त्यो शिलालेख लाग्छ भनेर दुनियाँले त्यो दिएको छ त आर्थिक सहयोग होइन। त्यो चाहिँ गर्नु होला, पहल गर्नु होला। अर्को कोका टूदेखि म श्रमदानमा मिसेँ है। कोका टूमा 52,000 कति मैले दिएको छु, त्यो मेरो स्लिप पनि छ। म आफै श्रमदाता, म आफै पनि दिएँ। त्यस्तो सायद कमै हुन्छ होला, श्रमदाता आफै पनि पैसा आर्थिक दिने है। त्यसले गर्दा त्यो पनि मैले आफ्नै दाईको नाममा, स्वर्गीय दाईको नाममा मैले शिलालेख हुन्छ होला भनेर मैले त्यो दिएको छु है। त्यो पनि व्यवस्था गर्नु होला, किन म जस्तो त कैयौँ छ नि त हौ दिनेहरू, एउटा स्वर्गीय पितृहरूको नाममा शिलालेखमा राखिन्छ भनेर कैयौँ दाताहरू छ। उहाँहरूलाई चाहिँ निराशा नगर्नु होला, बोलेपछि त्यो पुऱ्याउँ। यदि पैसा पुग्दैन भने माग्नुहोस् न, युकेबाट त गुटुङटुङ आउँछ, अहिले एक पाउन्डको 200 कति 7 कति पुगेछ, के छ त, 1-2 घन्टा काम गरेर पठाइहाल्छ नि त। त्यो चाहिँ हजुरहरूले पहल गर्नु होला, मेरो यति बिन्ती छ। अब मेरो नाम त तपाईँहरूलाई थाहा छ, उहाँ हाम्रो किराँत र यहाँका जिल्ला कार्य समिति अध्यक्षजी हुनुहुन्छ, अहिले निर्माण समिति उपाध्यक्षजी राजेन्द्रजीले भनिहाल्नु भएको छ। उहाँ हाम्रो फुपूको छोरा पनि हो, उहाँले मलाई मामा पनि भन्नुहुन्छ। म देव रुम्दाली राई, श्रमदाता, पुरानो श्रमदाता, नगर समितिको अहिले हाम्रो दिनेशजीहरूले मलाई सल्लाहकार बनाउनु भएको छ। त्यसले गर्दाखेरि मेरो परिचय यही छ, मेरो प्रश्नहरू यही छ हजुर। अब यो प्रश्न राख्दाखेरि काहीँ त्रुटि गल्ती छ भने म माफ चाहन्छु।
होइन दाजु, धन्यवाद।
यति छ मेरो प्रश्न।
म अब अलि नमस्कार फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूको एकदम हाम्रो देव दाजुको एकदम सान्दर्भिक क्वेसन छ। यो हामीलाई पनि लागेको, हामीलाई पनि खड्किएको छ। यो दत्त दाजुले लागेर बुढा भात नखाई नखाई त्यो तल बोकेर आफै लोड गरेर ढाड पनि सड्कायो बुढाले। अब के गर्नु, यी मेरो अगाडि हुनुहुन्छ, हामी भ्याउन, उहाँले बुढाले थन्काएर त्यो शिलालेख माथि लगेर राख्नु भएको छ। त्यसलाई त्यो शिलालेखलाई हामीले लाउनको लागि ठाउँको लागि व्यवस्थापन गर्न पाऊँ भनेर हामीले माननीयज्यूलाई थुप्रै पटक सल्लाह मागिसकेका छौँ।
दुई ट्र्याक्टर
अब सबै हामीले गरेको कुराहरू सबै डिक्लेरेसन हामीले गर्ने भन्दा पनि हामीमाथि हाम्रो अगुवाई गर्ने यो चाहिँ हर्कबात र चाहिँ यो श्रम संस्कृतिको सिद्धान्तलाई लिएर बोकेको व्यक्ति भएको कारणले गर्दाखेरि हामी उहाँको कुरालाई शिरोपर गर्दै हरेक कामहरू गरिरहेका छौँ, गतिविधिहरू गरिरहेका छौँ। तपाईँ सम्पूर्ण नगरवासीले देखिरहनु भएको छ। अब त्यो कुरा रह्यो त्यो शिला कहाँ राख्ने भन्ने कुरा हो। हामी हाम्रो चाहिँ माननीयज्यूसँग थुप्रै पटक हामीले बृहत छलफल गऱ्यौँ। उहाँले त्यो के अरे पार्कको जो श्रम संस्कृति पार्कको भित्तामा लाउनुपर्छ होला दत्त दाई भन्नुभयो। पछि दाईले फोर्स गर्नुभयो यहाँ लाउनुपर्छ भनेर भन्दा होइन त्यो यहाँ हुँदैन, त्यसो भने होइन यहाँ नलाउने भनेर भन्नुभयो। फेरि पछि हाम्रो डिजाइनर हाम्रो गोपालजीसँग केही कुरा भयो, उहाँले पनि अब ठाउँ नै अलिक राम्रो खालको त्यो सबैले सेन्ट्रली देख्ने ठाउँमा हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। र सबैभन्दा सान्दर्भिक कुरा के छ भने हाम्रो चाहिँ सल्लाहकारज्यूको देव रुम्दाली सरको त्यो एउटा बाउआमाको नाममा, पितृको नाममा हामी प्राकृतिक पूजक र हामीले पितृहरूलाई मान्नुपर्छ। पितृहरूले दिएको आशीर्वादले हाम्रो सुब्बे फाब्बे हुन्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि ती पितृहरूको नाममा आएको रकमको हामीले त्यो ठाउँमा तपाईँहरूको शिलालेख पक्कै पनि राख्नेछौँ।
कुरो त नानी जान्छ, यहाँ माथि नआउने,
ढिलो छिटो त्यस्तै हो। अहिले चाहिँ काम गर्दै गर्दाखेरि अलिक ढिलो छिटो भयो र यो शिलालेख कहाँ राख्ने भन्ने कुरा पनि हामीले निश्चित ठाउँ भएको नभएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण दाताप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकछिन पछि जाऊ अहिले यहाँ छलफल हुँदैछ।
तपाईँहरूले केही समय हामीले धैर्य धारण गरेर साथ दिनुहुन्छ भन्ने कुरो हामीले विश्वास गरेका छौँ। तपाईँहरूले धरानमा धेरै समालोचनाहरू बनिरहेको छ। तपाईँ श्रमदाता र दाता बिचको ठुलो मिश्रण सहयोगको कारण हामी सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको सहयोग नभएको भए हामीले धरानमा विभिन्न कुराहरू, विभिन्न प्रोजेक्टहरू सफल हुने थिएन। तर आज तपाईँहरूको सहयोग साथले गर्दाखेरि हामीले ठुलो प्रोजेक्टहरू सफल गर्न पाएका छौँ। यो सबै तपाईँ कसै र हामी कसैको लागि होइन, यो हाम्रो नेपालको लागि, हाम्रो यो धरानको लागि भएको कारणले गर्दाखेरि तपाईँहरूप्रति धैर्य धारण गरेर चाहिँ केही समय हामीलाई सहज गराइदिनु हुन्छ भने पनि म आज यही मिडिया मार्फत यहाँ सम्पूर्ण दाताप्रति अनुरोध पनि गर्न चाहन्छु। र यस्तो हाम्रो देव रुम्दालीजी हाम्रो चाहिँ नगर सल्लाहकार हुनुहुन्छ, उहाँले जस्तो अन्य दाताज्यूहरूले हामीलाई सम्झाइरहनु होला, हामीलाई घोचिरहनु होला। तपाईँहरूले खाइ नखाई दिएको पैसा के कता छ कसो छ भनेर हिसाबहरू बेला बेलामा मागिरहनु होला। हामी सकेसम्म चुस्त दुरुस्त गरेका छौँ। काम गर्दै जाँदाखेरि कुनै बेला टङ स्लिप भयो होला, कुनै बेला चाहिँ हाम्रो शब्द के अरे लिखित स्लिप भयो होला, त्यसलाई हामी माफी माग्दै तपाईँ सम्पूर्ण दाताप्रति हामी एज ए होल टिम या नगर समिति र यो निर्माण समिति यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो यति नै थियो यसबारेमा।
2082 साल 5 महिना भदौ 5 महिना 15 गतेसम्मको रेकर्ड गर्दाखेरि धरान समाज युकेबाट 4,25,36,789 थियो। त्यस पछाडि चाहिँ अहिलेसम्म आएकोमा चाहिँ 5 करोड देखि माथि नै पुगेको छ। किनभने त्यसको चाहिँ मैले आज यहाँ सुनाउने भनेको थिएन र ब्याङ्क डिटेलमा हुन्छ, जहिले पनि मेरो चाहिँ ब्याङ्क डिटेलमा हुन्छ, 5 करोडभन्दा माथि छ। यो चाहिँ देखिने हो, 5 करोडभन्दा माथि छ। र त्यो बेलासम्ममा चाहिँ यहाँ साधारण यताउति उठाएकोमा 13 करोड 39 21,84,594 अरू ठाउँबाट साधारणबाट देश विदेश रहनेहरूले, ए सरी 13 होइन 8 करोड 96,46,805 रुपियाँ साधारणबाट उठ्यो र जम्मा 13 करोड 21,84,500 के अरे 94 भएको थियो जम्मा टोटल साधारण र युकेबाट आएको। त्यस पछाडि ब्याङ्क ब्यालेन्समा थियो 62,62,69,717 रुपियाँ 36 पैसा थियो। त्यस पछाडि चाहिँ अब जग्गामा खर्च त्यति बेला 12,59,04,866 रुपियाँ चाहिँ यो डाँडामा जग्गा किन्यो। त्यस पछाडि जग्गा किनेको हिजो अस्ति हो। त्यो हिजो अस्ति जग्गा किन्दाखेरि लगभग भान्जीको कति थियो, 20 लाख होइन, अनि कति थियो, अनि अर्को त्यो 60 कति गरेको थियो। तर अहिले लगभग तपाईँको हाम्रो बजेटमा चाहिँ लगभग 2 करोड समथिङ छ, 2 करोड समथिङ छ। अब यहाँ यताउति खतरा खुत्रुक गर्नुपर्ने, अब त्यो जग्गाहरू पनि अलिअलि लिनुपर्ने छ। त्यसले गर्दाखेरि यहाँको स्थानीयहरूले अलिक बुझिदिनु होला, पैसा अलिक ढिलो हुन्छ तर के हुन्छ हामी क्लियर चाहिँ गर्छौँ, क्लियर नगरी हुँदैन भन्दै मेरो यति नै दुई शब्दहरू।
हैन भन्ने कुरा स्थानीयको पनि गुनासो र सुम्नीमा पारुहाङ प्रतिष्ठानलाई के भन्ने बनाउनका निमित्त खटिरहनु हुने हाम्रो टिमहरूलाई पनि अप्ठ्यारो भइरहेको अवस्था, त्यसमा चाहिँ अझै मलाई चाहिँ धेरै अब्जस पनि आइरहेको अवस्था हैन भएको कुराहरू भन्नुपर्छ। अनि राजेन्द्र दाईको भनाइमा के आयो भन्दा स्थानीयले सानोतिनो कुरामा गुनासो नगरिदिनु हो, त्यो म मान्छु र स्थानीयले त्यो बुझ्नु पनि पर्छ, गर्नु पनि हुँदैन। र काम गर्दै जाँदाखेरि कति कुरा टुटिन्छ हैन, अब त्यो सबै सक्सेस हुन्छ भन्ने छैन, तर सक्सेस चाहिँ होस् भनेर हामी लागि पर्ने हो। केही कुरा जिम्मा लिइसकेपछि जिम्मेवारी चाहिँ वहन गर्नै पर्छ जस्तो लाग्छ। तपाईँहरू जस्तो ठुला बडा मान्छेलाई अब म जस्तोले त भन्नु असुहाउँदिलो नै हुन्छ, तर यसमा चाहिँ राजेन्द्र दाईले अब सुरुबाट राजेन्द्र दाईको ठुलोभन्दा एकदम ठुलो भूमिका छ जमिन मिलाउनुमा है। अघि नै भनिहाल्नुभयो यो जमिन यो चिन्डे डाँडामा कस्तो कस्तो नेताहरूको आँखा गाडिएन होला। यो भनेको एउटा धरानको मुटु हो है, धरानको मुटु हो, तर विकासमा पछि परेको ठाउँ हो। धरानभन्दा अब हिँडेर आउँदा पनि 15-20 मिनटको बाटो छ, तर विकासमा पछि परेको ठाउँ। स्थानीयले जसोतसो दुःख सुख गरेर है बिजुली बत्ती मुद्दा लड्दै हरेक गर्दै चाहिँ यहाँ बाटो ल्याइयो। धुले बाटो हिले बाटै भए पनि तपाईँ हामी आवत जावत गर्न सक्ने बाटो आयो। पछिल्लो समय यो बाटो पनि दर्ता भइसकेको छ र पास भइसकेको छ 30 फुटे बाटो। र राजेन्द्र दाईले पछिबाट हाम्रो मेयर साहबको परिकल्पनामा अब सुम्नीमा पारुहाङको कुरा आइसकेपछि बन्ने हुने भएपछि राजेन्द्र दाईले यो कुरा गर्नको लागि यहाँको स्थानीयसँग जग्गाको कुरामा आउनुभयो राजेन्द्र दाई।
हेलो, म यसो म एकछिन कल ब्याक गर्छु ल, मिटिङमा छु।
अब त्यसमा चाहिँ कसरी उहाँले बोल कबोल कति राख्नु भएको होला, के बोल कबोलमा मिलाउनु भयो होला, कति चाहिँ अब नम्बरीहरू के कसरी मिलाउनु भयो, कसरी कुन कुन तरिकाले को को व्यक्ति कस्तो ठाउँमा बसेको छ कसरी मिलाउनु भयो, त्यो उहाँलाई नै थाहा छ। र यो बारेमा म धेरै जाँदिनँ किनभने मलाई यो बारेमा थाहा नै छैन राजेन्द्र दाईले कसरी मिलाउनु भयो। म यहीँको स्थानीय भए पनि त्योतिर जाँदिनँ। अर्को कुरा के भने राजेन्द्र दाईको कमजोरी चाहिँ म यहीँनिर भन्छु, कमजोरी चाहिँ के भने तपाईँले तपाईँको जिम्मेवारी वहन गर्दै गर्दा जिम्मेवारी पुरा गर्दै आउँदा पनि तपाईँ चाहिँ स्थानीयले फोन गर्दा नआइदिने, समस्या कहाँ चाहिँ पर्यो भन्दा ल तपाईँको उपस्थिति जहाँ चाहिँ हुनुपर्ने त्यहाँ नभइदिने, त्यो तपाईँको कमजोरी हो है। अब यहाँनिर खटिरहनु भएको हाम्रो श्रमदाताज्यूहरू जति पनि आउनुहुन्छ हप्तै पछि श्रमदान गर्न, उहाँहरूले कहाँसम्म हो त सिमाना काममा त तपाईँले छोडिदिनु भयो होइन, तपाईँले सात सिमाना देखाउनु पर्छ कि पर्दैन, सीमाङ्कन गरेर देखाउनु पर्छ कि पर्दैन। जस्तै तपाईँले जग्गा मसँग लिनुभयो, कहाँसम्म मेरो जग्गा तपाईँले लिनुभएको त्यो पनि तपाईँले मलाई सोध्नु भएको छैन भने मैले मेरो जग्गा कहाँसम्म थियो मैले तपाईँलाई देखाएको छुइनँ भने एक्कासी काम अगाडि बढेर त अब गुनासो त आउँछ नै आउँछ, यो ठुलो कुरा होइन। तर तपाईँले चाहिँ आएर सीमाङ्कन गरेर यो यति चाहिँ सुम्नीमा पारुहाङको एरिया है भनेर चाहिँ देखाउनु पर्यो। त्यो भित्र के के छ कसो छ त्यो तपाईँ नै जान्नुहोस् है। अनि अर्को कुरा स्थानीयलाई पनि म के भन्न चाहन्छु भने हाम्रो ठाउँमा आएको विकास विशेष गरी त पूर्व मेयर अहिले हाल माननीयज्यूलाई मेरो तर्फबाट र स्थानीयको तर्फबाट धन्यवाद त के अति धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा यो विकास हुँदैछ। यो भनेको अब पहिले अब पछि हुन्थ्यो कि हुँदैन थियो थाहा भएन, पछिको दिन कसले देख्छ र। योभन्दा पहिले भएन र कसैले गरेन, गरेको भए पनि स्वार्थमा हुन्थ्यो होला, तर यो चाहिँ निस्वार्थ भावले हुँदै गरेको विकास, विश्वले नै चिनाउने, विश्वलाई नै चिनाउने, एउटा विश्वकै रेकर्ड राख्ने यो एउटा सुम्नीमा र पारुहाङ बन्दैछ। त्यसले गर्दाखेरि म जहिले के भन्छु भने यहाँको स्थानीयले पनि केही आशा राखेर पो यो ठाउँमा ल हुँदैछ गरौँ भन्ने उसले छोड्यो होला त होइन। धुले बाटो हिले बाटो यहाँदेखि पीडा खेप्नुपर्ने धरान बजार झर्दा होइन, नजिक छौँ, धरान नै हो 20 नम्बर, तर हामी गाउँमा छौँ। यो कुराहरू सबै सहज हुँदै आओस्, केही विकास होस्, धुले बाटो हिले बाटोलाई चिल्लो बाटो होस् भनेर स्थानीयको पनि ठुलो आशा राखेर स्थानीयले पनि सुम्नीमा पारुहाङलाई यो आफू बसेको जमिनहरू पुस्तौँ पुस्तादेखिको जमिनहरू सुम्पिएको छन्। यसमा कति भावना होला, भावनामा दिए होला होइन, त्यो राजेन्द्र दाइलाई नै थाहा छ। र स्थानीयलाई पनि म के भन्छु भने हाम्रो आँगनमा आएको विकासलाई हामीले नै लागि परेर, हामी नै लागि परेर अघि बढाउनुपर्छ। र सानोतिनो कुरामा चाहिँ मिडियामा बोलेर, मिडियामा त्यो समस्याहरूलाई बाहिर ल्याएर होइन, अलिकति सुम्नीमा पारुहाङलाई डिस्टर्ब हुने कामहरू त्यस्तो खालको नगरौँ। र त्यसको कारण चाहिँ राजेन्द्र दाई नै हो, म तपाईँलाई नै भन्छु, सानो तिनो स्थानीयको गुनासो नभन्नु होला, त्यसको लागि तपाईँ आइदिनुपर्छ। यहाँ काम हुनुभन्दा अगाडि तपाईँले क्लियर गरेर होइन, यहाँदेखि यति है, यति चाहिँ सुम्नीमा पारुहाङको एरिया हो भनेर देखाइदिनु होला। र मलाई पनि धेरैले गुनासो पोखाउँछन् यहाँ, अब के भन्छन्, झरनाले गरेको हो, जे पनि झरनाले गरेको हो। अब मलाई स्थानीयले चेपेपछि मैले चेप्ने कसलाई, तपाईँहरूलाई होइन। त्यसले गर्दा क्लियर होस् सबै होइन, यो विकास सबैको हो, सबै लागि पर्नुपर्छ। मेयर साहबले, पूर्व मेयर साहब अहिले माननीयज्यूको परिकल्पनामा बन्दै गरेको यो सुम्नीमा पारुहाङको लागि हामी सुरुवातीदेखि नै छौँ र पछि पनि छौँ, अहिले पनि छौँ, हामी आफै पनि लागि पर्नेछौँ। सबैजना मिलेर गरौँ। तपाईँले सीमाङ्कनहरू चाहिँ छुट्याएर क्लियर गरिदिनु होला। त्यही हो, हुन्छ हस्।
यहाँ सुन्नु न, ए म भनिहाल्छु ल,
मैले थोरै बोलेर
ए र अर्को कुरा अलिकति ल राजेन्द्र दाजु, हाम्रो अघि चाहिँ हाम्रो निर्माण समितिको लागि एकजना स्थानीय भन्नुभयो। सकेसम्म म चाहिँ के रिक्वेस्ट गर्छु भने निर्माण समितिको लागि एकजना लेडिज र एकजना जेन्ट्स रहेर दुईजना हजुरहरूले राखिदिनु होला,
ठिक नाम दिनु न, नाम दिनु न। यहाँ सुन्नु न, यहाँ सुन्नु, म आएन आएन भन्नुहुन्छ होइन। जब तपाईँहरूको समस्या हुन्छ, म त अस्ति राति 8:30 बजीसम्म त बसेँ, तपाईँहरूले बोलाउनु भयो होइन। त्यो समस्या सुन्नु त म आउनै पर्छ होइन।
आउनै पर्छ।
झन् तपाईँको त ऊबाट भिरबाट झरी पठाएर राति टर्च लाइट बालेर मोबाइल बाल्दा त सेतो मात्रै देखेँ कि भिड रहेछ होइन। त्यसले गर्दा के जहाँ तपाईँको समस्या गुनासो आउँछ, मैले भने उहाँलाई भन्नुहोस् होइन, उहाँबाट आउँछ, हामी आउने हो होइन। म नआउने भन्ने कुरै हुँदैन, किन तपाईँहरूको कुरा मैले नसुनिकन हुँदैन। तर के हो त भन्दाखेरि तपाईँहरूले हामीले जति दुईचोटि तिनचोटि चारचोटि दस, यो कुरा त दसौँचोटि भइसक्यो नि। त्यसले गर्दा यही कुरालाई रिपिट गरेर होइन त्यहाँदेखि गर्नुहुन्न भन्ने चाहिँ मेरो भनाइ।
अब मेरो
यो समस्या किन आउँदैछ भन्दा नि राजेन्द्र दाई है, तपाईँको
म एकछिन थोरै भन्छु ल।
हामीले
यसको
होइन
भनेको छु, बहिनीले भनेको छु होइन, बहिनी भनेको छु नि, मैले
सुन्नु है, यो थोरै
एक कुरामा चाहिँ अल्झिराख्नु भएन क्या।
भनेको छु नि त।
अब चाहिँ क्लियर गर्नु पऱ्यो के नक्सा चाहिँ देखाइदिनु भयो तपाईँको भन्नु, मैले त्यही हो क्लियर गर्नुपर्छ भन्ने कुरा मात्रै हो।
यहाँ सुन्नुहोस् न राजेन्द्र दाई, तपाईँले यो एउटै कुरामा नअल्झिम, सुन्नुहोस् न दाई, यो कुरामा नअल्झिम भन्नुको लागि समस्या आउँछ, तपाईँ समस्या सुन्नुहुन्छ फेरि फर्केर जानुहुन्छ, किन दोहोरिन्छ भन्दा समस्याको समाधान गरेर जानुहुन्न क्या तपाईँ है।
मैले थोरै बोलेँ ल। अब सबैजना हुनुहुन्छ यहाँ है, संस्कृति पार्टी मेयरदेखि नम्र अतिथि सबै हुनुहुन्छ है। यो अब सबै कुरा सिद्धियो, एउटा त्यहाँनिर चाहिँ किन झुन्डिने भन्ने खालको कुरा क्या मेरो चाहिँ होइन। अहिले नै जो जग्गाको थोरो विवादले गर्दा नै भोलि यो त कुनै फन्ड छैन रहेछ तपाईँको। अहिले 2 करोड मात्रै तपाईँहरूले फन्ड देखाउनु भएको छ होइन। यो जुन त अझै धेरै खर्च छ। बेलायती सरकारबाट पैसा झिकाउने मान्छे स्वयं उहाँ हुनुहुन्छ।
यो इमेजले गर्दाखेरि थोरै पैसाको अहिले नै जग्गाको कारण विवादले कारणले गर्दा भोलि नराम्रो मेसेज जान्छ, त्यहाँ पैसा सङ्कलन हुन सक्दैन। यो समस्याले बरु हल दुई चारजनाको त रहेछ, त्यो हल गरिदिनुहोस् क्या, त्यो कुनै विवाद आउँदैन। त्यसपछि काम सुरु गरोस् न। हामी त काम भोलि नै सुरु गर्छौँ भनेर गाउँ डाँडा रित्याएर हिँडिसक्यो यार, कुम्लो कोटेर बोकेर अहिलेसम्म एक वर्ष हुने रहेछ काम सुरु भएको छैन तपाईँहरूको। त्यसलाई सल्टाइदिनुहोस् न, त्यो काम गर्नुहोस् न, अनि सुरु गर्नुहोस्, तपाईँहरूको खुसी गर्नुहोस्, त्यहाँ के के गर्नुहुने। अहिले एउटा मिडिया आउँछ त्यो विषयमा बोलिदिन्छ, भोलि तपाईँहरूको इमेज कहाँ पुग्छ भन्नुहोस् त। त्यो हुन्छ क्या समस्या। दुई चारजनाको छ, तपाईँहरूको इच्छाले कति कति दिनेछ त्यो सल्टाउनुहोस्, काम सुरु गर्नुहोस्। मेरो चाहिँ म चाहिँ त्यो प्रश्न त्यो
त्यहीबाट विवाद भएको
तपाईँको कुरालाई मैले के गर्न चाहेँ भने तपाईँको कुरालाई सम्बोधन गर्दै तपाईँले भनेको कुरा 100% राइट छ, तर यो कुराहरू गर्नको लागि हाम्रो उपाध्यक्षज्यू र कोषाध्यक्षज्यू मिलाउनु पर्यो, किनकि उहाँहरूको भनाइ बार बार मिडियामा आएको पनि अब त्यही छ, त्यस कारणले गर्दाखेरि नबनेको यो कुरा हामी धेरैमा नलैजाउँ। जस्तै मैले राजेन्द्रजी भनेको अहिले चाहिँ एउटा याखाको सुनसरी जिल्लाको चाहिँ अध्यक्ष, उहाँको फोन नउठ्दाखेरि साँच्चै नै मलाई पनि दुःख लाग्छ। मैले फोन गरेर मेसेज पनि लेख्छु, त्यो पनि हेर्नुहुन्न। कम्तीमा तपाईँ भनेको एउटा चाहिँ सामाजिक प्राणी हो। अब तपाईँ बाँकी रहेको जिन्दगी तपाईँको घर परिवारभन्दा यो समाजको लागि जस्तो लाग्छ मलाई। हाम्रो किराँतीहरूको त तपाईँ चाहिँ अब जिल्ला अध्यक्ष हो, जिल्ला अध्यक्ष भन्ने कुरो यो चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि तपाईँले फोन चाहिँ उठाउनुपर्छ। रिक्समा नहुने थुप्रै मान्छेहरू छ, गुनासो छ, तपाईँले सुनि मात्रै दिनुहोस्, कन्भिन्स गर्नुहोस्। तपाईँ सर हर ठाउँमा पुग्नु सक्नुहुन्न, तर मान्छेलाई फोन उठाएर यसो भनेर भनिदिनको लागि मैले फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ भनेको समाजको
हरायो कि चोरिदियो, एक महिना जति चाहिँ लोकेसन ट्र्याक गर्दा
त्यो चाहिँ यसलाई मिलाउनुहोस् दाजु, जसरी हुन्छ तपाईँले बसेर स्थानीयको कुरालाई समेटिदिनुहोस्। आज अनि दुर्गाजी, तपाईँले आज सीमाङ्कन राजेन्द्र सिंह भरे 4 बजे क्लियर गरेर जानुहोस्। यो यसमा के अरे हाम्रो सर यो चाहिँ तपाईँहरू दुईजना भएर आज नक्सा क्लियर गरेर जानुहोस्। उहाँ आउँदा भोलि पनि हामी फाँड्दा यता फाँडो एउटा रुख भन्छ झर्नाले, ए तेरि दाजु तपाईँलाई कसले खानु लगायो त्यो अर्काको भन्छ। त्यस कारणले गर्दा यस्तो कुरा नहोस्। आज गोपालजी र उहाँ भएर तपाईँहरू बसेर क्लियर गर्नुहोस्।
जसको बाँकी पैसा भन्छ नि त्यो मान्छे स्वयं गएर मेरो एरिया यति भन्नु।
त्यो बुझाउनु भयो।
बुहारीहरूले आफ्नो कुरा राख्नु,
तपाईँहरूले पनि फेरि जसको पैसा बाँकी छ भन्नु पऱ्यो कि तपाईँले पछाडि मलाई भनेर केही पाउनु छैन।
सहज रूपमा होइन त हामीले दिने लिने सहज छ, तर कानुनी रूपमा हामीले बाँधेको छौँ नि त। त्यो कुराले भोलि यो प्रतिष्ठानले खारिज पनि हुनसक्छ, त्यस्तो पनि हामी ध्यान दिनुपर्ने हुन्छ।
त्यो चाहिँ अब मिडियातिर कहीँ पनि लाउनु भएको भएन, त्यो चाहिँ अब सल्लाह यति अब होइन,
पहिला तपाईँले जसरी दिनुभयो त्यही सल्लाहमा चाहिँ गरेर उहाँहरूलाई चित्त बुझाइनु भइगयो नि त, त्यो कुनै ठुलो इस्यु होइन।
अब त बालेन जस्तो भयो त,
चाँडो सकिन्छ यो त।
यो टपिकलाई सकौँ ल। अर्को इम्पोर्टेन्ट कुरा, म फेरि 11 बजी तल जानुपर्छ कि हजुरहरूलाई सेयर गर्नु पाइनँ भने फेरि
एउटा है। अब अन्तिममा सर बहिनी तपाईँको यो हामीले अस्ति सरले राजेन्द्रजीले हामीलाई सीमा देखाएको छ तलसम्म होइन, यो तपाईँको सिमाना आएर होइन भनेर हामीले रोकिरहेको
यो जग्गा त तलसम्म जान्छ नि,
रोकेको छौँ। अहिले कुरा गरिरहेको छ उहाँले हाम्रै भनेर सुम्नीमा पारुहाङ अहिले नै कुरा राखिहाल्नुहोस् उहाँसँग है।
तपाईँले त अनि अरूको उता देखाउनु भएछ नि त, अरूको जमिन देखाउनु भएछ।
अनि यो यसको त नम्बर त तल झर्छ नि।
उहाँले
छुटाइदिनु भएको छ नि त, छुटाइदिनु भएको छ नि त त्यहाँनिर सिमाना।
यो रुखबाट छ, यो रुखबाट चाहिँ उहाँले देखाउनु
यो रुखदेखि यता, यता यता होइन यता।
अहिले
यो अब ब्ल्याक एन्ड व्हाइटमै
हिजो चाहिँ चलाउनु
त्यहाँ त चलाइहाल्छ नि, अब डाँडामा रहेको ढुङ्गा किन चलाउनु? हटाउनु पर्छ, हटाउँदैनौ। अनि किन नहटाएको?
होइन, मैले हेर्नु पनि गएँ होइन।
लाने ठाउँ नभएर कान्छाको त यहीँ थियो, ठिकै छ त्यो अब
पर्दैन त आफ्नो ढुङ्गा।
होइन, तपाईँले चाहिन्छ होला ढुङ्गा होइन, मेरो एउटा दुइटा गरेर सकिन्छ मामा हेर्नु। यहाँ अब यस्तो छैन, तपाईँले पनि दिनुहोस् मलाई, भोलि कागजपत्र बनाउनु, मलाई ढुङ्गा ल्याइदिनुहोस्, केही म चाहिँदैन।
त्यसरी
तपाईँले चाहिन्छ एउटा दुइटा गरेर सकाउनुहुन्छ होइन, तपाईँले पनि चाहिन्छ मलाई, भोलिपल्ट काम लाग्दाखेरि ल्याइदिनुहोस् मलाई, लु 12 टिप्पो ल्याइदिनुहोस्, तपाईँले पनि चलाउनुहोस्।
12 ट्र्याक्टर हो।
ए यो कुरा पनि मैले चाहिँ भुलेँ है।
ढुङ्गा तपाईँले लु म जति चाहिन्छ त्यतिखेर मलाई 12 टेप ल्याइदिनु, 12 टिप ल्याइदिनु, तपाईँले
अब मेरो चाहिँ यो जुन अहिले हिजो सुम्नीमा पारुहाङको उसको लागि हामीले सिँढी छुट्यायौँ नि, हो त्यो सिँढी छुट्टाको भित्र भएको यो जुन चाहिँ अहिले देख्न सकिन्छ त्यहाँनिर हाम्रो मैले चाहिँ घर बनाउनको लागि गेटको लागि मैले पिलरहरू पनि राखिसकेको, खारेर ठिक्क पारेको। त्यहाँ 3 कट्ठा मेरो ओइलेनी जग्गा। हाम्रो चाहिँ कस्तो छ भने उहिलेदेखि हाम्रो नम्बरी थिएन, आपाले चाहिँ हाम्रो ससुरा बाबाले चाहिँ हामीलाई चाहिँ अंश दिनुभएको हो क्या, हाम्रो ओइलेनी मात्र थियो नि त, अंश दिनुभएको हो। तर मैले पछिबाट अलिअलि जग्गा किनेपछि त्यो ओइलेनी रह्यो नि त मेरो भाग, मेरो अंश, मेरो बुढाको अंश। त्यो मेरो बुढाको अंश चाहिँ के गरेँ भन्दा सुम्नीमा पारुहाङलाई मैले त्यत्तिकै छोडिदिएँ, 1 रुपियाँ लिन पनि लिनेवाला पनि छैन म है। अब अरूको चाहिँ कसरी के गरेर के गरेको छ त्यो मलाई थाहा छैन। मेरो चाहिँ अहिले त्यहाँ देख्न सक्नुहुन्छ 3 कट्ठा मैले घर बनाउनुको लागि खारेर तयारी गरेको जमिन पनि मैले सुम्नीमा र पारुहाङलाई छोडिदिएको छु। त्यही भएर सकेसम्म चाहिँ दुईतर्फ मिलौँ होइन, सानोतिनो कुराहरूलाई ठुलो नबनाऊँ नै भन्छु म चाहिँ।
दिलाउनु पर्यो नि त, उहाँबाट मगाइदिनु तपाईँले।
जग्गा कसरी त्यस्तो हुँदैन। अब हामीले अब तपाईँहरूकोमा जग्गा धनी भेट अब यो मान्छे
हाम्रोमा पनि परेको हुन्छ नि त, अब उहाँहरूलाई पनि त्यसरी चित्त दुखाउनु भएन नि त, उहाँहरूले चर्चेर बसेको सत्य जुगदेखि भनेपछि उहाँहरूलाई चित्त बुझाउनु पर्यो नि त।
अब राजेन्द्र दाइले चाहिँ मैले कुरा बुझेअनुसार चाहिँ यताको नम्बरी यसको सोर्सिङले भेटाएको यो हो।
यहाँनिर चल्छ भेनाहरूको जस्तो क्या,
उता रहेको जग्गा त तपाईँको कहाँसम्म सिमाना त छुट्याइदिनु न, सकिहाल्यो।
अनि यो नम्बर जग्गा
यो नम्बर त सकिहाल्यो,
तलसम्म पुग्छ अरे नि त दाजुले भन्नुहुँदैछ।
यसरी आउँछ त्यो किता।
किता पुग्छ अरे त।
यो त किताले यहाँ तल
त्यही भएर भनेको।
नयाँ किता छ, उतापट्टि।
नयाँ किता छ अरे क्या यहाँ
यो चाहिँ फेरि कस्तो छ भने नि, यही जग्गा चाहिँ कस्तो छ भने मुख 12 फुट 15 फुट 16 फुट छ कि, अनि सोधी परेको छ क्या पुरै। अब तपाईँको 40 फुट भएको भए मिलेको हुन्थ्यो, जग्गा तलसम्म जान्न थियो।
यहाँ म भन्नु खोजेको के दाजु, कहाँसम्म छ क्लियर नम्बरी जग्गा, त्यो क्लियर छुटाउनु, अनि उहाँहरूले चर्चेको कति छ त्यो छुटाउनु, अनि उहाँहरूले चित्त बुझाइदिनु जति भन्यो त्यति होइन। अब कति भन्नुहुन्छ त्यति।
मैले भन्नु यतापट्टिको सेक्टरको नम्बरी जग्गा छ नि यो भेटो होइन, तर यतापट्टिको जग्गाले चाहिँ उता भेट्दैन क्या।
अब
यतापट्टिको जग्गा चाहिँ यो एरिया मात्रै डाँडा मात्रै हो है। मैले भन्नु खोजेको यो त दिवेन्द्रहरूले चर्चेको सक्यो, यो त यता यता सुन्ने पारुको भयो।
यो जस्ट यहाँदेखि चाहिँ यो रुखदेखि उता चाहिँ नजानु होइन।
रुखदेखि त तलसम्म कहाँनिर चाहिँ जान्छ? यहाँ माथि माथि मात्रै हो।
त्यो सिंह तामाङको जुन छ नि जग्गा, उहाँहरूको माइलीहरूको एरिया आउँछ तलबाट,
यो बाँसघारीसम्म आउँदैछ,
त्यति आउँछ, त्यो भन्नु पर्यो अब
त्यहाँसम्म आउँदैछ है। यो अहिले नै म अब नवरात्रि बेला
भनेपछि हामी यहाँ गर्छौँ, फेरि तपाईँहरूले
त्यसको बारेमा अब तपाईँहरूले
कुरा गरिसक्नु भएको छ भन्दै थियो मैले फोन गर्दाखेरि।
यहाँ सुन्नु त, त्यो निशा छ भने ल्याउनुहोस् एकपल्ट, म हेर्छु होइन, निशा हेर्छु। किनभने एउटा आधार त हुनु पऱ्यो नि त।
आधार चाहिँ हुनु पऱ्यो, त्यो चाहिँ पक्का हुनु पऱ्यो आधार चाहिँ।
मेरो चाहिँ भएकै कुरा है, सुम्नीमा पारुहाङले नि सुनिरहेछ, 3 कट्ठा मेरो जमिन त्यहीँ गेट बनाएको छु।
हो। अब हेर्नु,
तपाईँहरूले यहाँसम्म मेरो, उहाँसम्म मेरो, यति मेरो भनेर भन्नु भन्दाखेरि पनि प्राविधिक लिएर गर्नुपर्ने कुरा हो कि यो?
यस्तो यहाँ सुन्नु, हामी प्राविधिक बारम्बार लेख्छौँ, यो चाहिँ 5औँ 6औँ 7औँ चोटि आएको प्राविधिक होइन, नआएको आएको होइन भाइ, आएछ त्यस्तो।
अब प्राविधिक आउँदा पनि किन यस्तो भन्ने खालको यो क्वेसन छ। त्यसमा चाहिँ राजेन्द्र दाईले प्राविधिक ल्याउँदा स्थानीयलाई नराखेको अवस्था होला होइन, म त छुइनँ है, हामी चाहिँ छुइनौँ,
होइन? स्थानीय
एरियाको त हामी चाहिँ थियौँ होइन, त्यो थाहा भएन।
हामी त थिएनौँ।
त्यहाँ छँदैछ कि
ल्याउनु भएको थियो त सत्य कुरा हो कि यो चाहिँ अब के भयो त्यो थाहा भएन।
सबै थियो नि यस्तो
यो बारेमा
तपाईँहरूले अब जस्तो मेरो यति भनेर भनिराख्दाखेरि त्यो त अब प्राविधिकले छुट्याएपछि न प्रमाणित हुने होला होइन। तपाईँले अहिले हाम्रो यति मेरो यति मेरो यति हो भनेर भनिराख्दाखेरि त्यो त अब हुँदैन होला।
नगरको प्राविधिक हाम्रो कमल सर हुनुहुन्थ्यो होइन, उहाँहरूलाई ल्याएर उहाँले कति कसको नापेर कसको कति कट्ठा कसको एरिया सबै छुट्याएर एउटा ड्रइङै बनाउनु भएको थियो क्या। अब हामीले त्यो बनाएर गरेको हो होइन। अब यो एरियामा चाहिँ मलाई थाहा भएन, यो एरिया चाहिँ अहिले विवाद आयो है, तर हाम्रो एरिया चाहिँ मान्छे राखेर तपाईँहरू जस्तो मिडियाकर्मीहरू आउनु भएर मेरो साथीहरू सबै आउनु भएर गरेको है।
ए उता क्लियर छ,
उता क्लियर छ। यतापट्टिको समस्या भनेको यो अलिकति जानकारी
उता त क्लियर
सर आएको बेला सबै क्लियर गरौँ है।
देखाइदिएको त।
होइन, फेरि एकचोटि हामी हेरौँ।
उहाँले आएर अवरोध गरेर रोकेको कारण हिजो चाहिँ यहाँबाट मात्र गऱ्यौँ नि त हामीले, होइन? त्यस्तो होइन भनेपछि माननीयज्यू पनि हुनुहुन्थ्यो।
अब तपाईँ भएको बेला हामीले सबै एकचोटि घेरौँ क्या वरिपरि।
यो यहाँ तलसम्म झर्छ होइन, तर हामी त्यता जानु, यो बाटोदेखि उता नजाने।
नजाने।
अब हामी यस्तो जान्छौँ, तर अब यो पनि हामीले किन्नै परेको हो, अर्काको जग्गा हो, घर अर्काको छ होइन, तर पनि हामी मिलाउँछौँ होइन, त्यो मिलाउँदा
कहाँसम्म जान्छ यो जग्गा क्लियर गर्नु त?
यो जग्गा त।